नमस्कार, म निमेश अधिकारी कार्यक्रम कृषि डबलीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम च्यानल 4 नेपाल टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेट्नेछौँ। आजको कार्यक्रममा हामी दक्षिण एसियाकै पाँचौं ठुलो बागवानी उष्ण प्रदेशीय बागवानी केन्द्रको बारेमा तयार पारिएको एउटा रिपोर्ट र पशुपन्छीलाई निरोगी तथा उत्पादन वृद्धि गर्ने प्रोबायोटिक खुवाएका गाई, बङ्गुर, कुखुरा र बाख्रा पालक किसान तथा व्यवसायीको विचार समेट्नेछौँ। कार्यक्रम कृषि डबलीको सुरुमा दक्षिण एसियाकै पाँचौं ठुलो बागवानी उष्ण प्रदेशीय बागवानी केन्द्रको बारेमा तयार पारेको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ।
नेपालको सर्लाही जिल्लाको नबलपुरमा रहेको उष्ण प्रदेशिय बागवानी केन्द्र दक्षिण एसियाको सम्भवतः पाँचौं स्थानमा पर्ने बागवानी केन्द्र हो। विक्रम सम्बत 2029 साल असार 12 गते बृहद बागवानी केन्द्रको रूपमा यस केन्द्रको स्थापना भएको हो। 2052 सालमा देशका साना ठूला फार्म केन्द्रहरूको नामाकरणमा एकरूपता ल्याउन बृहत शब्द हटाई बागवानी केन्द्रको रूपमा यसको नाम राखियो। यस केन्द्रको क्षेत्रफल 185.54 हेक्टर रहेको छ। उष्ण समशीतोष्ण फलफूल, तरकारी एवं आलङ्कारिक बोटको उच्च गुणस्तरीय बिउ उत्पादन तथा बिक्री वितरण गर्ने, स्थानीय एवं बाह्य क्षेत्रको हावापानी सुहाउँदो फलफूल, तरकारी एवं आलङ्कारिक बोट बिरुवाको जर्मप्लाज्मा सङ्कलन तथा सम्वर्धन गर्ने यसको मुख्य उद्देश्य हो। साथै फलफूल, तरकारी एवं आलङ्कारिक बोट बिरुवामा विद्यमान रहेका समस्याहरू पहिचान गरेर उपयुक्त कृषि प्रविधिको खोजी एवं विस्तार गरी आम किसानमा सेवा पुर्याउनु पनि यसको उद्देश्य हो। त्यसैगरी केन्द्रले बागवानी सम्बन्धी विभिन्न तालिममा विषय विशेषज्ञलाई प्रशिक्षकको रूपमा उपलब्ध गराई कृषि प्रविधिको विस्तारमा सहयोग पुर्याउने काम पनि गर्दै आएको छ।
विशेष गरेर यो केन्द्र 2029 सालमा स्थापना भएको छ र यो केन्द्र तत्कालीन अवस्थामा विशेष गरेर उष्ण प्रदेशमा हुने हावापानीमा हुने तरकारी, फलफुल र आलङ्कारिक बिरुवाहरूको सङ्कलन, सम्वर्धन, उत्पादन र कृषकहरूलाई चाहिँ यसको बारेमा प्रविधि हस्तान्तरण गर्ने उद्देश्यले स्थापना भएको देखिन्छ।
अहिले यस बागवानी केन्द्रमा फलफूल एवं आलङ्कारिक बोटको उच्च गुणस्तरीयको बेर्ना उत्पादन तथा बिक्री वितरण, जातीय जर्मप्लाज्मा सङ्कलन, संरक्षण तथा सम्वर्धन, विभिन्न तरकारी बालीका उन्नत बिउ उत्पादन, जातीय परीक्षण गरिरहेको छ। त्यसैगरी रोग किरा व्यवस्थापन, आलु बियाँ उत्पादन तथा परीक्षण, फलफूल तथा तरकारीका रोग एवं किराका नमुना सङ्कलन तथा व्यवस्थापन, विभिन्न विषादीको प्रभावकारिता अध्ययन, टिपिएस आलु बियाँ बिउ तथा दाना उत्पादन साथै प्रविधि विकास र विस्तार, गुणस्तरीय बिउ आलु उत्पादन, रहर, तिल, ढैँचा, फिलिङ्गे, सूर्यमुखी जस्ता बालीका गुणस्तरीय बिउ उत्पादन एवं बिक्री वितरण गर्ने काम गरिरहेको छ।
अब जस्तो यो यहाँ बिचमा देख्नुभयो तपाईँहरूले, यो चाहिँ स्त्री केसर भन्छ, हामी पुङकेसर स्त्री केसर भन्छौँ भने पहेँलोलाई पुङकेसर, अनि यो के अरे जुन चाहिँ भित्र छ यो चाहिँ यसलाई स्त्री केसर भन्छौँ होइन। तपाईँहरूलाई म देखाइदिउँ यो समात्नु। अब यसमा चाहिँ हेर्नुभयो भने अब यो यस्तै किसिमको फुल त्यहाँ पनि हुन्छ। यसबाट हामी चाहिँ के गर्छौँ भने त्यसको भाले लाइनबाट यसको चाहिँ यसबाट निकालेको परागले चाहिँ यसलाई पलिनेसन गर्न सक्दैन होइन। त्यो भालेबाट हामी यसबाट पराग निकाल्छौँ यस्तो धुलो। अब यहाँभित्र हेर्नु भने तपाईँको यो जुन छ यो स्त्री केसर हो। अब यसमा हामी चाहिँ के गर्छौँ भने जसरी अब यो गरिदिएपछि अब यहाँ पराग लाग्यो, पराग लागेपछि भित्र गएपछि अब यो भित्र यो तपाईँ देख्नुभयो भने गानो देख्नु, त्यसमा चाहिँ आलुको फल लाग्छ।
अहिले टच गर्दा गर्दै हो, टच गर्दा गर्दै देखियो।
यसलाई अब जस्तो हामीले यसलाई चाहिँ है
त्यसरी नै त्यहीँ टच गराउने।
अनि त्यो भित्र खोलेर हेर्नु भने यो भित्र छ। अब यसको विशेषतामा यो लगभग नेपालको सबभन्दा ठुलो बागवानी केन्द्रको रूपमा रहेको छ र लगभग 300 हेक्टर 300 बिघा जमिनमा फैलिएको छ। र यहाँ चाहिँ यो माइनर के अरे यो फलफुल माइनर ट्रपिकल फ्रुटदेखि मेजर फ्रुट ट्रपिकल फ्रुटहरूको चाहिँ बिरुवाहरूको सङ्कलन, सम्वर्धन, उत्पादन र वितरण भइरहेको छ। त्यस्तै गरेर तरकारीतर्फ उष्ण प्रदेशमा हुने तरकारीका बिउ उत्पादन, त्यसको जातीय सङ्कलन, सम्वर्धन र वितरण हुने काम भइरहेको छ भने आलङ्कारिक बिरुवाहरूतर्फ विभिन्न उष्ण प्रदेशमा हुने विभिन्न प्रजातिका आलङ्कारिक बिरुवाहरूको सङ्कलन, सम्वर्धन र बिक्री वितरण हुँदै आइरहेको छ। यसको मुख्य विशेषता भनेको यो केन्द्र चाहिँ उष्ण प्रदेशीय हावापानीमा हुने बागवानी जन्य फलफुल, तरकारी र आलङ्कारिक बिरुवाहरू सङ्कलन, सम्वर्धन र उत्पादन वितरण रहेको छ।
यस बागवानी केन्द्रको विशेषता भनेको उष्ण हावापानीमा पाइने लगभग 22 विभिन्न फलका 80 भन्दा बढी जात, विभिन्न 20 तरकारीका 55 भन्दा बढी जात र आलङ्कारिक बिरुवाका 200 भन्दा बढी जात सङ्कलन तथा सम्वर्धन गरिरहेको छ। केन्द्रमा वर्षभरि नै बिउ तथा बेर्ना बिरुवाहरू उपलब्ध हुन्छ। आर्थिक वर्ष 2074-75 देखि आर्थिक वर्ष 2083-84 सम्मलाई फलफुल दशकको रूपमा मनाउनका लागि दरिलो पूर्वाधार बनाउन फलफुल बेर्ना वितरण वर्ष 2075 को रूपमा मनाइएको थियो।
वर्तमान अवस्थामा तरकारी बिउ उत्पादनको कार्यक्रम केही घटेको अवस्था छ भने बिरुवाहरू, फलफुलका बिरुवाहरू उत्पादन गर्ने कामहरू बढ्दो अवस्थामा रहेको छ र यो केन्द्रको चाहिँ वार्षिक राजस्व हेर्दाखेरि सन्तोषजनक नै मान्नुपर्छ। र हामी 80-85 लाख खर्च गरेर 1 करोडसम्म वार्षिक आम्दानी हामीले चाहिँ राजस्व दिइरहेका छौँ। यसमा चाहिँ नि विशेष गरेर कर्मचारीको तलब भत्ता बाहेक जुन चाहिँ नि हामी उत्पादनको लागि खर्च गरिने अवस्थामा हेर्दा 1:1 को चाहिँ अनुपातमा यसको आम्दानी रहेको देखिन्छ राजस्वको हकमा।
यो केन्द्रमा बढी उत्पादन हुने आँप हो।
विशेष गरेर आँप हो।
कति कति छन् आँपका बोटहरू?
लगभग हाम्रो चाहिँ यो 26 हेक्टर क्षेत्रफलमा चाहिँ आँपको बिरुवाहरू रहेका छन्, विभिन्न जातका आँप बिरुवाहरू रहेका छन्।
आँप, लिची, आलङ्कारिक तथा वर्णशङ्कर जातका फुलहरूको उत्पादन गरी यस बागवानी केन्द्रले वर्षमा 1 करोड रुपियाँको हाराहारीमा राजस्व सङ्कलन गरिरहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यान्वयन इकाइ कार्यक्रमलाई सहयोग पुर्याउने उद्देश्यले यस बागवानी केन्द्रमा हाइटेक नर्सरी हाउसको निर्माण गरिएको छ।
अब हामीले अहिले यसको लागि थोपा सिँचाइ, स्प्रिङ्कलर सिँचाइ र हाइटेक नर्सरीको स्थापना भएको छ र यसलाई अब पूर्ण रूपमा प्रयोगमा नआइसके पनि अब यसलाई प्रयोगमा लाने अवस्थामा रहेको छ र भावी दिनमा हामीले यहाँ चाहिँ अब अलिकति टिस्यु कल्चर ल्याबको पनि स्थापना गरेर धेरैभन्दा धेरै गुणस्तरीय बिरुवा उत्पादन गरेर बिक्री वितरण गर्नुपर्छ भन्ने सोचमा छौँ। अब समस्या भन्दा पनि सम्भाव्यताहरू प्रशस्त रहेका छन्। समस्या अब अहिले विशेष गरेर यो सङ्क्रमण कालमा यसको चाहिँ नीतिगत स्पष्टता हुनुपर्छ। यस केन्द्रलाई चाहिँ हामीले अधिकतम उपयोगमा लाने किसिमले भावी सोच बनाएर जानुपर्छ जस्तो लाग्छ। समस्यालाई नै अहिले साङ्गोपाङ्गो रूपमा यसलाई चाहिँ हामीले यसको चाहिँ उद्देश्यदेखि लिएर यसको चाहिँ कार्ययोजनाहरूमा हामीले व्यापक रूपमा चाहिँ छलफल गरेर एउटा भावी सोच चाहिँ मा जानुपर्छ भन्ने मलाई लाग्छ।
अब समस्या भन्नाले अब तपाईँको नील गाईको समस्या छ, बाँदरको समस्या छ होइन, अनि भौतिक संरचनाहरू राम्रो छैन बस्नलाई, अनि कर्मचारीहरू पनि यहाँ बस्न टिक्न मान्दैनन् भन्नुहुन्छ।
जुन
कस्तो खालको समस्या तत्काल गर्न सक्ने?
यी समस्याहरू त्यस्तो जटिल समस्या होइन, मलाई लाग्छ यसमा चाहिँ प्रशस्त ध्यान दिने यी समस्या समाधान भएर जान्छन् भन्ने मलाई लाग्छ र गर्न सक्छौँ हामी। यी समस्या अहिले तत्कालमा देखिएका हुन् तर यसैलाई नै राखेर हामी अगाडि बढ्न सक्दैनौँ। यो फार्मको उद्देश्यलाई हामी साङ्गोपाङ्गो रूपमा यसको उद्देश्य र भावी सोचलाई हामीले परिवर्तन गरेर गयौँ भने ती समस्या आफै समाधान भएर जान्छ।
दक्षिण एसियाकै नमुना बागवानी केन्द्र बन्न उष्ण प्रदेशीय बागवानी केन्द्रले फार्म व्यवस्थापनका लागि प्रभावकारी रूपमा यान्त्रिकरण गर्न सकिरहेको छैन। त्यसैगरी केन्द्रमा पर्याप्त सिँचाइको अभाव, स्रोत साधन जस्तै जग्गा, बोट बिरुवाको समुचित प्रयोग हुन नसकेकाले पनि यस केन्द्रको अस्तित्व दिन प्रतिदिन खस्कँदै गएको छ। फार्म वरिपरि बार बन्देज नभएका कारण नीलगाई र अन्य तत्त्वबाट बोट बिरुवामा क्षति पुगेको देखिन्छ।
यत्रो संरचना छ, यसले हामीले आँप उत्पादन गरेर बिक्री गरेर राजस्व बढाउँ भनेर त ठुलो कुरो होइन जस्तो लाग्छ मलाई। मैले यसलाई चाहिँ केमा लागेको छु भने सबभन्दा ठुलो यसको सुन्दरता भनेको हाम्रो देशको उष्ण प्रदेशमा हुने विभिन्न मैले अघि पनि भने एकदम प्राथमिकता नपरेका बालीदेखि लिएर उच्च प्राथमिकताका बालीसम्मको यहाँ सङ्कलन गरेर जुन राखेको छ, जुन जम्प्लाजम भन्छौँ हामी, आनुवांशिक सङ्कलन छ, त्यो ठुलो कुरा हो। र भोलिको लागि यो कतिपय लोप भएर जान सक्ने कुराहरूलाई पनि हामी यहाँ सङ्कलन सम्वर्धन गरिरहेका छौँ। त्यसको अध्ययन अनुसन्धानको लागि स्रोत हुन सक्छन्। त्यस्तै गरेर यसको लागि मैले अघि पनि भने चारवटा कुरामा हामी विशेष गरेर ध्यान जानुपर्छ। एउटा चाहिँ यसरी नै विभिन्न प्रजातिहरूको सङ्कलन सम्वर्धन यथावत छ। दोस्रो कुरा यसलाई चाहिँ अध्ययनसँग हामीले जोड्नुपर्छ जस्तो लाग्छ। तेस्रो भनेको अनुसन्धान र चौथो भनेको प्रविधि विकास र किसानहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्ने तालिम जस्ता कुराहरू यस केन्द्रबाट जानुपर्छ। यी चारवटा कुराहरू र अर्को सँगसँगै यसमा चाहिँ हामीले यो फार्मलाई नमुनाको रूपमा विकास गरेर यन्त्रीकरणको प्रयोग गर्नुपर्छ। या यन्त्रीकरण, अनुसन्धान र प्रयोगको लागि चाहिँ हाम्रो प्रशस्त ठाउँ रहेको हुनाले अनुसन्धान र यसको चाहिँ परीक्षण गर्न सक्ने सम्भावना रहेछ। सँगसँगै यन्त्रीकरण लग्यो भने यो फार्मलाई नमुना बनाउन सकिन्छ।
केन्द्रमा अनुसन्धानमुखी भन्दा बढी बिरुवा तथा बिउ उत्पादन लक्ष्य पूरा गर्ने प्रविधि मात्र भएको पाइन्छ। अनुसन्धानको कमी तथा कम चासो, कृषि प्रचारमा कमी तथा प्राविधिकहरूमा सिप विकास भन्दा पनि अन्य काममा बढी ध्यान गएकाले पनि यस बागवानी केन्द्रले आफ्नो अस्तित्व जोगाउन मुस्किल परिरहेको देखिन्छ।
खास गरेर यो फार्म जुन उष्ण प्रदेशीय बागवानी केन्द्र नवलपुर सर्लाहीमा अवस्थित छ, यो चाहिँ दक्षिण एसियाकै ठुलो मध्येको एउटा फार्म केन्द्र पर्छ र यसको चाहिँ खास गरेर हाम्रो यहाँको प्रमुखको अनुसार चाहिँ 350 बिघा जग्गा थियो। पछि 50 बिघा चाहिँ नेपाल कृषि अनुसन्धान परिषदको तेलवालीलाई हस्तान्तरण गरेपछि यो फार्मसँग अहिले 300 बिघा जग्गा रहेको अवस्था छ। र यसमा चाहिँ खास गरेर आँप र लिची नै बढी उत्पादन गरिएको अवस्था छ, किन भन्दाखेरि तराईको हावापानीले पनि आँप र लिचीलाई चाहिँ सुहाउने अवस्था रहेको छ र अन्य तरकारी बालीहरू पनि जस्तै हामीले त्यहाँ यो आलुको बिउबाट बियाबाट आलु उत्पादन गर्ने टिपिएस भन्छ, ट्रु पोट्याटो सिड, यो चाहिँ त्यहाँ उत्पादन भइरहेको छ। यस्तै विभिन्न अरू तरकारीमा पनि डेमोन्स्ट्रेसन प्लटहरू राखेर र अनुसन्धानका कार्यक्रमहरू फार्मभित्र राखेर नयाँ प्रविधि त्यहाँबाट निकालेर र टेस्ट त्यहीँ चाहिँ त्यो ट्रायल गरेर र प्रमाणित भइसकेको प्रविधिलाई किसान समक्ष पुर्याउने खास गरेर फार्म केन्द्रले गर्नुपर्ने हो। र यसको चाहिँ जति हुनुपर्ने हो त्यति चाहिँ एरिया अनुसार कतिपय जङ्गल रहेको अवस्था छ, त्योमा चाहिँ किन भन्दा म्यान पावर पनि नभएको अवस्था रहेछ। त्यस्तै बजेटको पनि अभावले गर्दाखेरि करोडौँको हाराहारीमा चाहिँ यसले राजस्व दिने गरेको छ। तर यसलाई चाहिँ उचित प्रयोग गरेर यससँग भएको 300 बिघा नै हामीले उपयोग गर्न सक्यौँ भने यसले करोडौँ होइन अरब नै राजस्व सङ्कलन गर्न सक्ने क्षमता भएको फार्म केन्द्र हो यो। र यसलाई चाहिँ धेरै सुधार गर्नुपर्ने जरुरी देख्छु म। सुधार गर्नुपर्ने भन्नाले माथि केन्द्रबाट नै एउटा सङ्घीय संरचनामा रहेको फार्म हो यो, कृषि मन्त्रालय अन्तर्गत छ र यसमा चाहिँ केन्द्रले बजेट, म्यान पावर, प्रविधि सबै कुराहरू दिएर यसलाई चाहिँ अलिक फोकस गरेर चाहिँ कार्यक्रमहरू यसमा लागू गर्नुपर्छ र यसको उद्देश्य अनुसार के के गर्ने, कुन कुन तरकारी बाली अथवा फलफुलमा फोकस गर्ने र के कति बढी उत्पादन गर्न सकिन्छ त्यसलाई चाहिँ बढीभन्दा बढी उपयोग गर्नुपर्यो त्यहाँको 300 बिघालाई र उत्पादन गर्ने र राजस्व बढाउने। र उत्पादन मात्रै होइन, यस्ता फार्म केन्द्रहरूले त प्रविधिलाई ट्रायल गरेर टेस्ट गरेर किसानहरूलाई दिनुपर्ने पनि हो, किन भन्दा प्राविधिकहरू त्यहाँ हुन्छन्। त्यसले गर्दाखेरि प्राविधिकहरू नै अहिले कम भएको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ ट्रेनिङ अनि प्राविधिक म्यान पावरहरू र बजेट खास गरेर यहाँ खाँचो छ।
सरकारी फार्मको सट्टामा यस फार्म निजी स्तरबाट सञ्चालन भएको भए धेरैले रोजगारी पनि पाउनुको साथै यसको आम्दानी पनि 100 गुणा बढी हुन्थ्यो। यस बागवानी केन्द्रलाई नमुना बागवानी केन्द्रको रूपमा बचाइरहन सरकारले पनि पर्याप्त बजेट निकासा गरी स्रोत साधन, प्रविधि र जनशक्ति परिचालन गर्न जरुरी देखिन्छ। नत्र भने केन्द्र खालि केन्द्रको नाममा मात्र सीमित हुने देखिन्छ। बेलैमा विचार पुर्याउनु पर्ने जरुरी रहेको छ।
अवश्य नै उष्ण प्रदेशीय बागवानी केन्द्र नवलपुर सर्लाहीको भरणबाट यो ठुलो असर पर्छ, किनभने हामीले उष्ण प्रदेशीय भन्ने ट्रपिकल फलफुलहरू, खास गरी उष्ण प्रदेशीय फलफुलहरूमा मेवा, आँप, लिची पनि हामी बाहिरबाट आयात गरेर सेवन गर्ने गरेका छौँ। तर स्वदेशमै सिफारिस भएका जातहरू, आँपका जातहरू, लिचीका जातहरू, मेवाका जातहरू, यिनीहरूले हामी र हाम्रै देशमै विकास गरेका प्रविधिहरू प्रयोगद्वारा यदि हामीले उष्ण प्रदेशीय फलफुलमा नेपाल आत्मनिर्भरको लागि यो भ्रमणले मद्दत गर्छ। जस्तै उदाहरणको लागि तपाईलाई एउटा आँप हामीले किन्दाखेरि 20 रुपियाँ 25 रुपियाँ एउटा आँप हामी किन्छौँ, जुन कि हामीले धेरै मात्राबाट बाहिर हामी खरिद गरेर खान्छौँ भने यसमा आत्मनिर्भर भयो भने त जोगिन्छ नि। दोस्रो कुरो, अहिले केही युवाहरू विदेश पलायनको जुन छ, खाडी मुलुकमा कामको खोजको सिलसिलामा जान्छ भने यो उष्ण प्रदेशीय फलफुलहरू अर्थात् ट्रपिकल।
भर्खरै प्रस्तुत गर्यौं दक्षिण एसियाकै पाँचौं ठुलो बागवानी केन्द्र उष्ण प्रदेशीय बागवानी केन्द्रको बारेमा तयार पारेको यो रिपोर्ट। व्यावसायिकको नाममा पछिल्लो समय चाँडो चाँडो उत्पादन वृद्धि गर्न गाई, भैँसी, कुखुरा, बङ्गुर, बाख्रा लगायतका पशुपन्छीलाई एन्टिबायोटिक खुवाउने मात्रा बढिरहेको पाइन्छ। तत्काललाई सकारात्मक असर देखिए पनि कालान्तरमा यसको प्रयोग मानव स्वास्थ्यमा समेत परिरहेको हुन्छ। अत्याधिक मात्रामा एन्टिबायोटिक प्रयोग गरिएको गाई भैँसीको दुध सेवन तथा कुखुरा, बङ्गुर र बाख्राको मासु खानाले मानव शरीरमा असर परिरहेको हुन्छ। मानव स्वास्थ्यलाई ख्याल गर्ने हो भने पशुपन्छीमा एन्टिबायोटिकको प्रयोग घटाउनु पर्ने विज्ञहरू बताउँछन्। पशुपन्छीको लागि एन्टिबायोटिक घटाउँदै प्रोबायोटिक प्रयोग गर्नु उत्तम हुन्छ। प्रोबायोटिक एक प्रकारको खाद्य पदार्थ हो जसमा जीवित जीवाणु लगायत सूक्ष्म जीव समावेश गरिएको हुन्छ। प्रोबायोटिक विधि रुसी वैज्ञानिक एली मेस्निकोभले 20औं शताब्दीमा पत्ता लगाएका हुन्। प्रोबायोटिकका जन्मदाता मेस्निकोभलाई यही काम गरे बापत नोबल पुरस्कार समेत प्रदान गरिएको थियो। विभिन्न जीवाणु र जडीबुटीहरूको प्रयोग गरी प्रोबायोटिक उत्पादन हुने गर्दछ। मानव तथा पशुपन्छीका लागि प्रोबायोटिक प्रयोगले पाचन शक्ति बढाई स्वस्थ र निरोगी हुन मद्दत गर्दछ। पछिल्लो समय पशुपन्छीमा एन्टिबायोटिकको प्रयोगले कालान्तरमा नकारात्मक असर गरेको विभिन्न अध्ययनले देखाएको छ। नकारात्मक असरलाई कम गरी स्वस्थ निरोगी हुन प्रोबायोटिकको प्रयोगको विकल्पको रूपमा देखिएको छ। अहिले नेपालमा पनि बाख्रा, गाई, भैँसी, कुखुरा, बङ्गुर, माछालाई प्रोबायोटिक खान दिने चलन बढेर गएको पाइन्छ। नेपालमा यसको आधिकारिक उत्पादन बियोसा नेपाल एग्रिकल्चर प्रालीले गर्ने गर्दछ। उत्पादनसँगै बियोसा नेपाल एग्रिकल्चर प्रालीले देशका ठाउँ ठाउँमा आम किसानमाझ परीक्षण गरिरहेको छ। आज हामी प्रोबायोटिक प्रयोग गर्ने बाख्रा, गाई, भैँसी, कुखुरा, बङ्गुर पालक किसानको अनुभव समेट्दैछौँ।
सबभन्दा बढी एमोनिया ग्यास फर्मेसन हुने, यहाँको मान्छेहरूलाई चाहिँ असर पर्न नहोस् भनेर हामीले एनिमल बायोसा खुवाउन थालेको। त्यसपछि यहाँ गन्ध चाहिँ आउन बन्द भएछ, जुन सुलीबाट गन्ध आउँदै थियो, एमोनिया ग्यासहरू आउँदै थियो, गन्धहरू आउँदै थियो, अहिले बन्द भएछ। र डाइजेसन चाहिँ राम्रोसँग भइरहेछ। यो एउटा प्रोबायोटिक हो होइन, प्रोबायोटिक खुवाएपछि डाइजेसन चाहिँ राम्रो हुन्छ। डाइजेसन राम्रो भएपछि यो गन्ध पनि त्यति नपचेको दाना चाहिँ कम आउँछ, पचेर मात्रै आउँछ, डाइजेसन राम्रो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अहिले चाहिँ प्रोडक्सन पनि बढिरहेछ, गन्ध पनि कम भइरहेछ। र यसले अरू के गर्दो रहेछ भने इम्युनिटी पावर पनि बढाउँछ एनिमल बायोसाले। र इम्युनिटी पावर बढेपछि कुखुराहरू रोगी पनि अहिले एकदम कम छ। अहिले मृत्यु दर केही छैन, 2 महिनादेखि कुखुराहरू मरेको छैन।
यो एनिमल बियोसा नेपालमा इन्ट्रोड्युस हुने बित्तिकै मैले चाहिँ यो पहिला पनि युज गरेको हो र अहिले चाहिँ विराटनगरमा चाहिँ फार्म सुरु भइसकेपछि, फ्याक्ट्री सुरु भइसकेपछि फेरि पुनः युज गरेँ। र यसको फाइदा भनेको मैले चाहिँ गएर प्रत्यक्ष मैले आफ्नो फार्ममा चाहिँ युज गरेर हेर्दाखेरिमा के देखियो भने सबभन्दा पहिला यसले गएर खाएको चिजलाई चाहिँ गएर राम्रोसँग डाइजेस्ट गरिदिन्छ र जसको कारणले एफसिआर चाहिँ राम्रो हुन्छ। एफसिआर भनेको गएर दानालाई अन्डामा रूपान्तरण गर्ने जुन क्यापासिटी हो त्यो बढ्छ। अर्थात् गएर चाहिँ 1 किलो दानाले 10वटा अन्डा आउँथ्यो भने यसले 11वटा दिन्छ, त्यसरी बढ्छ एकातिर। र अर्कोतिर सबभन्दा अहिले चाहिँ गएर ठुल्ठुलो फार्महरूको लागि चाहिँ मोस्ट च्यालेन्जिङ चाहिँ गएर कुरो भनेको चाहिँ गएर यसको चाहिँ दुर्गन्ध हो र यसले चाहिँ गएर माथिबाट दाना राम्रोसँग पचाइदिने र एसेन्सियल ब्याक्टेरियाहरू चाहिँ फिसेस मार्फत पनि तल जाने भएकोले तल गएर चाहिँ राम्रो डिकम्पोज हुँदाखेरिमा गन्ध चाहिँ एकदमै चाहिँ न्यूनीकरण गर्छ। र सबभन्दा राम्रो कुरो चाहिँ गएर अहिले चाहिँ गएर जुन नेपालको जल्दो बल्दो समस्या दुर्गन्धको समस्या छ, त्यो समस्याको लागि यो चाहिँ गएर चाहिँ रामबाण साबित भइरहेको छ।
बियोसाले राम्रो गरेको देखिएको छ। अब जस्तै अब बङ्गुरहरूलाई अब उनीहरूलाई आवश्यक प्रोटिनको लागि बियोसाले काम गर्दो रहेछ। अब यदि बियोसा नहुँदाखेरि पनि त अब अरू क्याल्सियमहरू, मिनरल मिक्सरहरू हैन, एग्रोमेन फोर्टहरू यी चाहिँ ल्याएर मिसाएर खुवाउने गरिएको थियो। जब बियोसा दिएपछि बियोसाले चाहिँ उनीहरूको शारीरिक वृद्धिमा काम गरेको देखिन्छ, राम्रो खालको काम गरेको देखिन्छ। अब रोग सबै त्यसैले टार्छ भन्ने कुरा चाहिँ होइन, कम हुन्छ भन्ने कुरासम्म केही देखिएको कुरा हो। अब अरू औषधि उपचार पनि गरिन्छ, टाइम टाइममा उनीहरूलाई भ्याक्सिनहरू दिइन्छ।
नमस्कार, म डिकप्रसाद पराजुली, मध्यपुर ठिमी नगरपालिकामा रहेको लुकन्थैलीमा रहेको गाई पालक कृषक। मैले गाई पालन सुरु गरेको 7 वर्ष बित्यो। अहिलेसम्म दबाई मैले चाहिँ एन्टिबायोटिक दबाई, क्याल्सियम इत्यादि युज गरेँ। त्यसले गाईलाई चाहिँ दुध प्रोडक्ट त आयो तर प्रोडक्ट क्वालिटी पनि आएन र गाईको हेल्थमा त्यस्तो गाई मोटाउने अथवा नछेर्ने त्यो काम भएन। अहिले मैले एनिमल्स पिवोसा भन्ने आयुर्वेदिक औषधि युज गरेँ दुईवटा गाईलाई, जसबाट गाईको दिसा पिसाबमा चाहिँ चेन्ज भयो। गाई चाहिँ दुब्ला पातलो थियो, गाई पनि मोटायो र दुधमा पनि धेरै सुधार आयो। पहिले चाहिँ 5 लिटर दिने गाईले अहिले 5.5 पुर्याएको छ। त्यसैले सबै दाजुभाइ कृषकहरूलाई म चाहिँ यो एनिमल्स व्यवसाय दबाई युज गर्ने सल्लाह दिन्छु। र हाम्रो एन्टिबायोटिक औषधि प्रयोग गर्दा गाईको हेल्थ प्लस चाहिँ मानवमा चाहिँ दुध खाएर हुने चाहिँ रोगहरूबाट पनि नियन्त्रण हुने भएको हुँदा यो एनिमल्स व्यवसाय नै युज गर्नुहुन साथीहरूलाई पनि म सल्लाह दिन्छु। र आर्थिक जुटाउन सके मसँग चाहिँ पर्याप्त मात्रामा ऊ भयो भने अवश्य पनि म अरू गाईलाई पनि यही दबाई युज गर्नेछु।
नमस्कार, मेरो नाम कमल प्रसाद धिताल हो। मेरो घर धुलिखेल नगरपालिका 11 पातलेखेत भन्ने गाउँ हो। मैले बाख्रा पालन गरिरहेको छु। पहिला बाख्रा पालन गर्दाखेरि त्यति राम्रोसित फस्टाएको थिएन। अहिले मैले बाख्रा पालन गर्दाखेरि बियोसा भन्ने अब भिटामिन खुवाएको छु। त्यसमा दाना को साटो पिठो खुवाइरहेको छु र स्याउला घाँस उ गरेर अहिले राम्रै आम्दानी भइरहेछ। खसीहरू पनि अब बलिया ठुला फुर्तिला भइरहेछ। अहिले बाख्रा पालनबाट निकै नै फाइदा भइरहेको छ। मासुको वेट लगभग 25-30 केजीसम्म 5-6 महिनाको पाल्दाखेरि भइरहेछ। त्यसबाट मलाई आम्दानी भइरहेछ।
नमस्कार, म यादव धिताल, म 24 वर्षको भएँ। म हाल धुलिखेल नगरपालिका वडा नम्बर 11 बसिरहेको छु। म चाहिँ व्यावसायिक बाख्रा पालन गर्न खोजिरहेको छु र गर्दै पनि छु, सुरुवात गर्दैछु। यसै क्रममा हाम्रो वडा कार्यालयबाट यो एनिमल बियोसा भन्ने बाख्राहरूलाई जीवाणुबाट तयार पारेको औषधिको परीक्षणको क्रममा हाम्रो वडा कार्यालयबाट वितरण मलाई पनि छानियो। त्यो औषधि खुवाइसकेपछि मैले चाहिँ हाम्रो दुईवटा बाख्रा थियो, त्यसमा त मैले नराम्रोलाई औषधि खुवाउँदा पनि त्यो औषधिको प्रभावले हुनु त्यसलाई कुनै साइड इफेक्ट नभइकन त्यसको वृद्धि दर राम्रो भइदियो। र अरू हामीले बजारमा पाइने अरू एन्टिबायोटिकहरू खुवाउनु भन्दाखेरि त्यसले पशुहरूलाई पछि गएर पशुको स्वास्थ्यमा असर पनि गर्न सक्छ र हामीलाई केही महँगो पनि पर्ने हुनाले यो चाहिँ अब यसले चाहिँ तपाईँलाई पशुलाई कुनै असर नगरिकन पशुको वृद्धि विकास राम्रो हुने हुनाले मैले चाहिँ आफ्नै भाउ दुईटालाई खुवाउँदाखेरि धेरै राम्रो नतिजा पाएँ। तपाईँहरू पनि तपाईँलाई बजारमा पाइने कुनै पनि एन्टिबायोटिकहरू प्रयोग गर्नुभन्दा यो चाहिँ प्रयोग गर्न राम्रो, मेरो लागि चाहिँ यो प्रयोग गर्न राम्रो रहेछ र तपाईँहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। यसले तपाईँलाई अवश्य सन्तुष्टि दिनेछ।
अनि बियोसाले पनि अब बियोसाबाट चाहिँ धेरै फाइदा भएको छ, किनभने बियोसामा चाहिँ तपाईँको यो बङ्गुरले रोग नलाग्दो रहेछ, अनि बोसो कम हुँदो रहेछ, मासु कसिलो हुँदो रहेछ कि थोरै समयमा चाहिँ धेरै उत्पादन लिन सक्ने यो बियोसाबाट चाहिँ एउटा यो कुरा हामीले देख्यौँ।
यदि तपाईँ पनि पशुपालन गर्दै हुनुहुन्छ या गर्ने सोचमा हुनुहुन्छ भने एन्टिबायोटिकको सट्टा प्रोबायोटिक प्रयोग गर्नुहोला। यसको प्रयोगले लागत मूल्य कम भई मुनाफा बढी लिन सकिन्छ।
कार्यक्रम कृषि डबलीबाट बिदा लिने बेला भइसक्यो। कार्यक्रम कृषि डबली तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यसको लागि तपाईँ हामीलाई krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841298249 मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। साथै यो कार्यक्रम हाम्रो युट्युब च्यानल कृषि डबली लगन गरेर हेरेर पनि हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेटेर तयार पारिएको कार्यक्रम कृषि डबली लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम कृषि डबलीबाट म निमिष अधिकारीसँगै कृषि डबलीका सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।